भाग भाग। तिमी बसिरह। साइड के गर्ने केटाहरूलाई साइड लाग्दैन। एउटाको अनुहार हेर्नुहोस्, मैले भनिरहेको थिएँ चितवनमा राति सो नगरौँ। साला सेतो चप्पल लाएर हिँड वा मेरो सेतो जुत्ता ला भनेको थियो। कहीँ जाँदा पनि राति देखिँदैन थियो। आशिष प्रसाई भन्ने प्राङ्स्टर, तिमी बसिरह। प्राङ्स्टर रे। त्यो त जन्मिनेपछि, जन्मिने बित्तिकै पनि नर्सलाई भनेको थियो, क्यामेरा त्यहाँ छ। अर्को छ अभय, अनुहारै डरलाग्दो, त्यसको नाम अभय। सबैभन्दा राम्री चुम्ला केटीहरू माथि। बस तेरो घरको ठेगाना सबै थाहा छ मलाई। हेलो चितवन, फेरि एकचोटि हेर्नुहोस्, चितवन भनेको यस्तो ठाउँ हो जहाँ बच्चा जन्मिने बित्तिकै 90 केजीको हुन्छ। अरे हात्तीको बच्चाको कुरा गर्दैछु। चितवन गजबको ठाउँ हो। बुवाहरू हेलमेट लाएर कहाँबाट आउनुभयो तपाईँ? यस्तै मान्छे हो, नुहाउँदा पनि चस्मा लाउँछ नि। सिरानीको सट्टा हेलमेट लाएर हिँड्ने यो प्रजातिको अनुहार देखाउ भाइ। ए क्यामेरा चलिरहेको छ, ठिक छ। है केटी त्यसरी नाच। ओके, एउटा अफर छ, जसले जोरदार आवाज निकाल्छ त्यसले मसँग नाच्ने मौका पाउँछ। देख्यो मायालु, देख्यो मायालु, म कति पपुलर छु भनेर। दुईटा, एउटा डढेको मकै, एउटा ऋण पनि नतिर्ने मान्छे भएको अनुहारको मान्छेसँग नाचिरहेको थियो तिमी। मैले आएर बचाएँ तिमीलाई। ओके, म एउटा क्वेसन सोध्छु एकछिन। नाति, यस्तै गरी तैँले क्वेसनको जवाफ यदि आफूले पढ्ने बेलामा दिएको भए राम्रो नम्बर आउँथ्यो। Okay, you know what? खिच। आमाको कसम, तँ पनि हाफ कट, म पनि half cut. You know what? ल है त, अब हामीले चाहिँ सिनेमा गरेका छौँ अमेरिका बोइज भन्ने, तर धेरैले चाहिँ अमेरिकन बोइज, अमेरिकन बोइज भन्छ। अब पहिला सबैजनाले भन्नुहोस्, यो सिनेमाको नाम के हो? बोइज अमेरिका रे। यस्तो मान्छेहरूले पहिला हात चुट्छन्, अनि भात खान्छन्, अनि फेरि चुट्छन्। उल्टा मान्छे। ओके, फेरि भन्नुहोस्, फिल्मको नाम के हो? नचिच्याएर भने पनि त्यही हो। महाकसम केटीले साथ घाँटी फुलाएर यस्ता बक्लोलहरू जस्तो छ। अमेरिका बोइज! बाप रे बाप, यो केटीले भैलो भट्यायो भने कस्तो हुन्छ होला? भन्यो मेरो बहिनी हो। मायालु तिमी त्यहीँ बस। अनि उभिरहेका कुर्सी, यसलाई बसाउन मैले आफ्नो दिल दिएको छु, कुर्सी कुन ठुलो कुरा हो। खैर, पुरा अग्रेसिभ हुन्छ केटीहरू। खै त खै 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 खै।
गजबको केटीहरू छ यार चितवनको। तर चितवनको केटीले साइकल मात्र चलाउने होइन मित्र, चितवनको केटीलाई मौका देऊ देश चलाएर देखाइदिन्छ। Thank you. सही हो, ए सही असहीवाला कुरा नगर्नु, कमसेकम डिएसपीसम्म कुरा गर्नु। एउटा कुरा के भन्दाखेरि, ओके, मेरो सिनेमामा मेरो क्यारेक्टरको नाम किरण पियार। के छ? किरण पियारसँगको डायलग जुन छ तपाईँले प्रोमोमा देख्नुभयो होला, हेर्नुभयो होला, ट्रेलरमा हेर्नुहोस्, एउटा डायलग छ। त्यो डायलग जो मसँग दोहोऱ्याउँछ त्यसलाई मैले एउटा बेस्ट गिफ्ट ह्याम्पर दिन्छु। ओके ओके समीर भाइ रेडी हो नि त? ओके ओके, म in pin safety pin in pin out गर्छु होइन, एकजना मान्छे मौका आउनुपर्छ है त। मेरो औँला जहाँ घुम्छ। पापिनी, त्यो पाँचजना केटी कसम खाएर आएको छन् कि मेरो प्रोग्राम भाँडेरै छाड्छु भनेर। ओके, किरण पियार दामी। यो भन्ने होइन क्या, म त यो को हो त? किरण पियार ड्युटी र ब्युटी भनिसकेपछि मरिहत्ते गर्छ। But this is duty time, baby. यो इङ्ग्लिस राम्रो पढ्ने जानेहरूले चाहिँ ठिकै बोले, अरूले चाहिँ ब्युटी यसो रहेछ। जेठ 18 गते हाम्रो सिनेमा लाग्दैछ। सिनेमाको नाम हो स्याबास। आइज भाइ, माथि आइज, यता यो पछि ल ल ल, कमान भाइ, कमान कमान कमान। भाइ तिम्रो नाम के हो?
मनिष सुप्रेती।
मनिष सुप्रेतीको लागि जोरदार ताली। ओके मनिष, भन तिमीलाई केटी तै सोधा। तिमी निकल्नु पऱ्यो तिमी
होइन।
तिमी कति क्लासमा पढ्छौ?
5।
5। ओके, यो 5मा पढ्ने मनिष सुप्रेतीले अब मेरो मायालुसँग एकचोटि नृत्य गर्छ। गीत बजाऊ भाइ। त्यो मुस्टन्डाहरू, त्यो डढेको मकै र Let's hear it for Manish Supreti भाइ। Come on, यसको लागि जोरदार ताली। Come on भाइ। Thank you Manish, thank you very much. तिमीलाई चाहिँ तिमी कति क्लासमा पढ्छौ?
5। 5।
5 class. Okay, पछि गएर के बन्नु मन लाग्छ?
Film director.
Dad साहब, ड्याड साहब, हात दिनुहोस् ड्याड साहब। ओके, डाइरेक्टर भइसकेपछि दुई तिनवटा कुरा ठ्याक्कै भन्नुपर्छ ल। म ठ्याक्कै भन्छु, आजैदेखि डाइरेक्टर बन्न सुरु गर्दै भाइ। चितवनलाई एक्सन भनिसकेपछि तपाईँ सबैले ताली बजाउनुपर्छ। आफ्नो बच्चाको यहाँ मनोबल बढाउनुहोस् है सबैजना। ओके, बढ्यो भने त, बढ्यो भने त केटा। ओके, एक्सन भन्ने है त।
एक्सन।
अब कट भनिसकेपछि शान्त हुनु।
Cut.
Thank you Manish, thank you very much. मनिषको लागि जोरदार ताली। Come on guys, come on. Gift भाइ, ए गाडे ए डाँडै, उहाँसँग नाच्नु आफैमा एउटा गिफ्ट हो बे। तैँले पाछस् नाच्ने। तर we have something special for him. I'll give you something, okay? No problem. All right? Okay. So, जेठ 18 गते हाम्रो सिनेमा आउँदैछ अमेरिका बोइज, राइट? हामीले बहुत मनदेखि बनाएको सिनेमा हो। तपाईँहरू जस्तो मान्छेहरूले गएर हेरिदिनु भयो र अरूलाई हेर्न भनिदिनु भयो भने बस, अरू केही चाहिँदैन। Alright, so thank you very much. अब हामी एकचोटि म मेरा चाहिँ दुई पात्रहरू जुन छन्, मेरो डढेको मकै र अपराधीको अनुहार भएको मान्छे, म बोलाउन चाहन्छु। स्याबास मेरो भाइ, कस्तो अचम्मको मान्छे यो। यसलाई फोटो खिच्दाखेरि पनि यस्तो लाग्छ कि कसैले तर्साएर खिचिरहेको। अब हामी गीत बजाउँ, गीत बजाउँ अनि एकचोटि फेरि नाचौँ एकचोटि, अनि हामी बिदा हुन्छौँ। यसपछि हामी पोखरा जाँदैछौँ। So thank you very much Chitwan. एकछिन। ए, यसको मुखमा बत्ती बाल्यो यार, यो केटी को हो? ओके।
तपाईँहरू सबैजना आज यहाँ आइदिनु भयो, एकदमै खुसी छौँ हामी सबै क्राउड देखेर। तपाईँहरूको साथ र मायाको चाहिँ एकदमै हामी थ्याङ्कफुल छौँ र धेरै धेरै धन्यवाद। मैले चाहिँ माइक किन लिएको भन्दाखेरि तपाईँहरूले मिस नेपालमा गएको सन्ध्या अधिकारी चिन्नुहुन्छ कि हुँदैन चितवनबाट? सन्ध्या मेरो साथी हो, हामी दुवैजनाले सँगै पार्टिसिपेट गरेको थियौँ मिस नेपालमा। आज ऊ यहाँ मलाई सपोर्ट गर्न आइरहेको छ।
And yes, she's there.
So I would like to call Sandhya on stage to support me and dance with me.
So, खै त big round of applause, खै?
मसँगै डान्स गर्नको लागि सन्ध्या।
आउने मात्रै होइन, डान्स पनि गर्दैछ अहिले।
र सबभन्दा खुसीको कुरा, सन्ध्याले मिस पपुलर चोइसमा अवार्ड जितेको थियो। चितवनवासीहरूले कति माया गर्नु हुँदो रहेछ सबैले थाहा पाए त्यहीबाट।
यो चाहिँ फेरि अब भाइ एउटा नयाँ आयो है।
ल्याङ ल्याङ नगर है। मेरो साँच्ची ट्रुली सन्ध्या मेरो आफ्नै भतिजी हो।
अबेको आफ्नै भतिजी हो पनि।
हो, अभयको भतिजी हो, ठिक छ, त्यो राम्रो हो। म चाहिँ आजदेखि अभयलाई चिन्दिनँ। Plus, she's beautiful and we'd like to congratulate. र अब मनिषलाई चाहिँ म, this is for Manish, right? Yeah, America boy!
America boy!
Yes! Thank you.
नमस्कार सबैजनालाई।
Okay. DJ, oh, RJ, Deepak RJ, RJ and a DJ and a VJ. Okay, would you like to say something, right? Please, please, please!
मेरो प्यारो साथी सृष्टि कार्की र मेरो नातामा चाहिँ अङ्कल हो, मान्छे चाहिँ अङ्कल जतिको उमेरको चाहिँ हुनुहुँदैन उहाँ। मेरो अङ्कल अभय बराललाई चाहिँ अनि सबै अमेरिका बोइजको टिमलाई चाहिँ एकदम कङ्ग्रेचुलेट गर्न चाहन्छु।
Thank you.
यो मुभी एकदम ब्लकबस्टर होस् भन्ने चाहिँ हामी सबैको आशा, हामी सबैजना हेर्न जानुपर्छ है।
Yes, thank you. Thank you so much. Oh my God, I didn't know that you have such a wonderful friend.
Hello, check.
Yeah, I like it. Okay? Okay. She is beautiful. म यतै ठिक छु, यतै, यतै। हजुर। कस्तो देखिन्छ बाबा हाम्रो जोडी? दामी, स्याबास, thank you, I love you. त मलाई
मसँग सुहाउँछ है, मसँग सुहाउँछ है, है, है।
हो, दामी देखेछ। यस्तो लाग्छ जेब्रा क्रस हो। साला कालो सेतो कालो सेतो।